प्रश्न नम्बर 1, दुर्वासा ऋषि कस्तो स्वभावको थिए? रिसाहा। प्रश्न नम्बर 2, सुदामा कस्तो थिए? गरिब। प्रश्न नम्बर 3, तुसाहा कसलाई भनिन्छ? कुम्भकर्ण। प्रश्न नम्बर 4, चाणक्य कस्तो थिए? नीतिवान। प्रश्न नम्बर 5, धनी को थिए? कुबेर। प्रश्न नम्बर 6, सत्यवादी को थिए? हरिश्चन्द्र। प्रश्न नम्बर 7, दधीची कस्तो थिए? दानी। प्रश्न नम्बर 8, सावित्री कस्तो थिइन्? पतिव्रता। प्रश्न नम्बर 9, धनकी देवी कोलाई मानिन्छ? लक्ष्मी। प्रश्न नम्बर 10, विद्याकी देवी कोलाई भनिन्छ? सरस्वती। प्रश्न नम्बर 11, छिटो लेख्ने को हुन्? गणेश। प्रश्न नम्बर 12, कृष्ण कस्तो थिए? मोहित पार्ने। प्रश्न नम्बर 13, नेपालमा आदिवासी जनजातिको जनसङ्ख्या कति छ? 59। प्रश्न नम्बर 14, सुविधाबाट वञ्चित समूहमा पर्ने जनजातिको सङ्ख्या कति छ? 15। प्रश्न नम्बर 15, सीमान्तकृत समूहमा पर्ने जनजातिको सङ्ख्या कति छ? 20। प्रश्न नम्बर 16, सीमान्तकृत समूहमा पर्ने आदिवासी जनजातिको सङ्ख्या कति छ? 12। प्रश्न नम्बर 17, लोपोन्मुख समूहमा पर्ने जनजातिको सङ्ख्या 7। प्रश्न नम्बर 18, नेपालमा थारू जाति कहाँबाट आएका हुन्? थार मरुभूमि। प्रश्न नम्बर 9, नेपालमा मारवाडीहरू कताबाट आएका हुन्? राजस्थान। प्रश्न नम्बर 20, नेपालमा मल्लहरू कताबाट आएका हुन्? South India. प्रश्न नम्बर 21, अग्निको श्रीमती को हुन्? स्वाहा। प्रश्न नम्बर 22, हिन्दू धर्मको एक मात्र ईश्वर भनेर कसलाई भनिन्छ? ब्रह्मा। प्रश्न नम्बर 23, रामायणको पञ्चकोटी नेपालको कुन ठाउँमा पर्छ? गोदावरी। प्रश्न नम्बर 24, राम र सीता बीच कुन विवाह भएको थियो? पराक्रम। प्रश्न नम्बर 25, महाभारतमा दानवीर भनेर को हुन्? कर्ण। प्रश्न नम्बर 26, गौतम बुद्धको वंश के थियो? शाक्य। प्रश्न नम्बर 27, भगवान बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ कुन हो? बोधगया। प्रश्न नम्बर 28, गायत्री मन्त्र कुन वेदमा छ? ऋग्वेद। प्रश्न नम्बर 29, अर्जुनकी दुई पत्नी द्रौपदी र डाट डाट हुन्? चित्रगदा। प्रश्न नम्बर 30, रत्नाकर डाकु पछि के बने? वाल्मीकि ऋषि। प्रश्न नम्बर 31, होममा प्रयोग हुने अन्नलाई के भनिन्छ? चरु। प्रश्न नम्बर 32, महाभारत 18 पुराण र 18 उपपुराणका लेखक वेदव्यासको जन्म कहाँ भएको हो? तनहुँ दमौली। प्रश्न नम्बर 33, कुबेरको बगैँचालाई के भनिन्थ्यो? चैत्ररथ। प्रश्न नम्बर 34, नेपाली भाषाको उत्पत्ति कहाँ भयो? सिङ्जा गाउँ। प्रश्न नम्बर 35, सबैभन्दा बढी जनसङ्ख्या भएको जनजाति? मगर। प्रश्न नम्बर 36, कम जनसङ्ख्या भएको जनजाति? कुसुण्ड। प्रश्न नम्बर 37, कुसुण्डा जातिको जम्मा जनसङ्ख्या 273। प्रश्न नम्बर 38, आदिवासी जनजाति दिवस अगस्त 9। प्रश्न नम्बर 39, मुस्लिमहरूको एक महिनासम्म व्रत लिएर मनाउने चाडलाई डाट डाट भनिन्छ? रमजान। प्रश्न नम्बर 40, रमजानको अन्तिम दिनलाई के भनिन्छ? ईद उल फितर। प्रश्न नम्बर 41, परिवारको कुन छोरीलाई देवकी बनाइन्छ? जेठी। प्रश्न नम्बर 42, कर्मा धर्मा नाच कुन जातिको हो? झागड। प्रश्न नम्बर 43, मङ्सिर महिनामा मात्र विवाह गर्ने चलन? थामी जाति। प्रश्न नम्बर 44, राउतेहरूले बोल्ने भाषा? खाम्जा। प्रश्न नम्बर 45, नेवार जातिको गोप्य नाच? चर्या। प्रश्न नम्बर 46, लक्ष्मी पूजाको रात्रिलाई के भनिन्छ? सुखा रात्रि। प्रश्न नम्बर 47, एसियाका तारा? गौतम बुद्ध। प्रश्न नम्बर 48, गौतम बुद्धको जन्म कुन बार भएको हो? शुक्रबार। प्रश्न नम्बर 49, गौतम बुद्धको दाँत कुन देशमा छ? श्रीलङ्का। प्रश्न नम्बर 50, विश्वका तारा भनेर चिनिने? Jesus Christ. So I hope साथीहरू यो भिडियो तपाईहरूलाई राम्रो लाग्यो होला। If you like this video then don't forget to subscribe to our channel for more update. So आजको भिडियो यति नै, यही बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।